यी दुई व्यक्तिहरू सर्पको डसाइबाट मर्दछन् भनेर प्रसिद्ध भागवत शास्त्रमा बताइएको छ। यी दुई व्यक्तिहरू सर्पको डसाइबाट मर्दछन्। त्यो चाहे तपाईँ पनि हुन सक्नुहुन्छ, म पनि हुन सक्छु, तपाईँको छोरा नाति पनि हुन सक्छ, पत्नी पति जो पनि हुन सक्छ, तर सर्पको डसाइबाट मर्नुपर्ने। हेर्नुहोस् है, तब आज यी सर्पको डसाइबाट मर्नुपर्ने, मर्न लेखेका व्यक्तिहरूको कुण्डलीमा के चाहिँ त्यस्तो कुराको अभाव भएको हुँदो रहेछ, के चाहिँ त्यस्तो कुरा छैन जसको कारणले गर्दा सर्पको डसाइबाट मर्नुपर्ने, त्यसको बारेमा आज यहाँहरूलाई बताउन जाँदैछु। बडा महत्त्वपूर्ण प्रसङ्ग रहेको छ। कोही पनि प्रवचनको बिचबाटै उठेर नगइदिनु होला, प्रवचन अन्तिमसम्म सुनिदिनु होला। धेरै समय म लिन चाहन्न, तर अति नै महत्त्वपूर्ण प्रसङ्ग रहेको छ। किन भन्दा हामी सबैलाई आफ्नो प्राण प्यारो छ, ज्यान प्यारो छ। यो संसारमा आफ्नो प्राण रक्षाभन्दा ठुलो रक्षा केही पनि होइन रे। किन भन्दा प्राण भएपछि त हामीहरूले भक्ति भजन गर्न सक्छौँ, सबै कुरा प्राप्त गर्न सक्छौँ नि। प्राणै छैन भने त सिद्धियो। हेर्नुहोस्, आजकल सर्पहरूको एकदम बिगबिक्ती बढ्न थालेको छ। जहाँ पनि सर्प नै सर्प, युट्युबहरूतिर पनि हामी खालि सर्प नै सर्प देख्दछौँ। घरभित्र एकदम गुजुल्टिएर दुईटा तिनवटा चारवटा ग्रुप बनाएर बसिरहेको ल सर्प, अनि निस्किएर चाहिँ परिवारका सदस्यहरूलाई ठुङ्ग ठुङ्गेर मारिदिएको। यो जुन किङ कोब्रा छ, किङ कोब्रा नाम गरेको सर्प, यो सर्पको विष यति घातक, यति विषालु हुन्छ कि यसले यदि कसैलाई टोक्यो भनेदेखि 30 मिनटभित्र त्यो व्यक्तिको मृत्यु हुन्छ। 30 मिनटभित्र। अब कहाँको हस्पिटल लानु, कहाँको एम्बुलेन्स बोलाउन भ्याउनु, कहाँको त्यो एन्टी पोइजन त्यो औषधि हुन्छ, त्यो औषधि उसलाई खुवाउन सक्नु असम्भव छ, मृत्यु निश्चित। त्यही कारण सर्पलाई मृत्युको प्रतीक मानिएको छ। त्यसकारण सर्पदेखि बच्नुपर्छ। कुण्डलीमा यदि यो कुराको अभाव छ भने सर्पको डसाइबाट मर्नुपर्ने। त जाउँ, अब ढिला नगरौँ। प्रसङ्ग के हो भन्दाखेरि भागवतको हेर्नुहोस्, नारद मुनिकी आमा, उहाँलाई पनि सर्पले टोकेको थियो। जब उहाँ दुध दुन भनेर जानुभएको थियो, विषालु सर्पले ठुङ्ग ठुङ्गिदियो। सर्पले ठुङ्ने बित्तिकै नारद मुनिको आमा ठाउँको ठाउँ ढल्नुभयो, प्राण त्याग गर्नुभयो। यति घातक विष थियो त्यो सर्पको कि उहाँ धेरै समय बाँच्नै पाउनु भएन। बडा दुःखको कुरो, बडा दुःखको कुरो। नारद मुनि एउटी आमाको सहारामा बाँचिरहनु भएको थियो। एउटी आमा, अरू कोही पनि थिएनन्। ती आमा पनि दासी हुनुहुन्थ्यो। दासी भनेको घर घरमा गएर सेवा गर्ने, घर घरमा गएर पोछा आदि लगाउने हुन्छन् नि, त्यसैद्वारा आफ्नो जीवन धान्ने यस्तो दासी काम गरेर नारद मुनिको आमाले आफ्नो र छोरोको पेट पाल्नु भएको थियो। हेर्नुहोस् है, नारद मुनिको यो अघिल्लो जीवनको घटना। पछिल्लो जीवनमा त उहाँ दिव्य नारद भएर प्रकट हुनुभयो, तर त्योभन्दा अघिल्लो जीवनमा उहाँ दासी पुत्र भएर जन्मिनु भएको थियो ब्रह्माजीको श्रापको कारणले गर्दाखेरि। अब भइदियो के भन्दाखेरि, जब नारद मुनिकी आमालाई सर्पले ठुङ्गेर उहाँ मर्नुभयो, त्यसपछि नारद मुनि एकदमै खुसी हुनुभयो, एकदम खुसी हुनुभयो। किन खुसी हुनुभयो अरे भन्दाखेरि हाम्रो भागवत शास्त्रमा बताइएको छ, नारद मुनिले सोच्नुभयो अरे, ओहो मेरो बन्धन कट्यो, मेरो बन्धन कट्यो, आमालाई भगवानले लिएर जानुभयो, अब म आनन्दले हरिको खोजी गर्न सक्दछु, वनमा गएर तपस्या गर्नेछु भनेर मनमा यस्तो विचार लिनुभयो अरे, खुसी हुनुभयो अरे। साधारणतया बच्चा बच्चीहरू आमा बिना एकछिन पनि बाँच्न सक्दैनन्, त्यो पनि नारद मुनि त यो समयमा जम्मा 4-5 वर्ष, त्यस्तै 5-6 वर्षको बालक हुनुहुन्थ्यो। अब यत्रो बालक जब आमा मर्नुभयो त्यसपछि खुसी हुनुभयो, बडा अचम्म होइन त? हेर्नुहोस् त, बडा अचम्म। त नारद मुनिकी आमा त्यस समयमा जो चतुर्मासमा बस्न आउनुभएका साधु पुरुषहरू, जो भक्तहरू वैष्णवहरू हुनुहुन्थ्यो, चतुर्मासमा 4 महिना साधु पुरुषहरू यात्रा गर्नुहुन्न, एक ठाउँमै बस्नुहुन्छ र भजन गर्नुहुन्छ, हरिकथा गर्ने गर्नुहुन्छ। त त्यही मौकामा नारद मुनिकी आमाले पनि ती साधु पुरुषहरूको सेवा गर्नुभएको थियो। नारद मुनि आमासँगै जाने गर्नुहुन्थ्यो र त्यसपछि साधु पुरुषहरूले जुन कृष्ण कथा हरिकथा गर्नुभएको थियो त्यो सुनिरहनुहुन्थ्यो। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, हामी भन्छौँ नि बच्चाले बुझ्दैन भनेर। किन बुझ्दैन? बच्चाले पनि शरीरले नबुझ्ला, तर आत्माले बुझ्छ। हेर्नुहोस्, आत्माले बुझ्छ। गर्भमा रहेको बच्चाले पनि हरिकथा सुन्छ। हेर्नुहोस् है, हरिकथा सुन्छ। परीक्षित महाराजले गर्भभित्रै यो कुराको अनुभव गर्नुभएको थियो, श्रीकृष्णको दर्शन गर्नुभएको थियो। प्रहलादजीले गर्भभित्रै भगवानको दर्शन गर्नुभएको थियो, लीला कथा सुन्नुभएको थियो।
हेर्नुहोस्, आजकल गर्भको बच्चालाई मार्ने गर्दछन्। कलियुगका यस्ता महापापीहरू छन्। यी महापापीहरूको पनि अर्कोचोटि त्यस्तै स्थिति हुन्छ। त्यही भएर कहिले पनि कसैले पनि यस्तो पाप कर्म गर्नु भएन, गर्भको बच्चालाई मार्ने, नत्र यमलोकमा जानुपर्छ र भयानक दण्ड भोगेर फेरि कैयौँ जन्मसम्म गर्भमा त्यसै गरी आफू पनि मारिनुपर्छ भनेर हाम्रो शास्त्रमा बताइएको छ। पाप कर्मको फल नभोगिकन कट्दैन, कसैले पनि पाप कर्म नगरौँ। विशेष गरी भक्ति मार्गमा लाग्नेहरू त एकदम सावधान हुनुपर्छ। त प्रिय महानुभाव, नारद मुनिको कथा प्रसङ्गमा जाउँ। नारद मुनि कि आमाले त्यस समय जो भक्तहरूको सेवा गर्नुभएको थियो, उहाँहरूको मुखारविन्दबाट कथा नारद मुनिले सुन्नुभएको थियो, कृष्ण कथा, भागवत कथा। आहा, त्यो सुन्दा सुन्दै उहाँको हृदयमा पनि अब हरिको दर्शन गर्ने, सुन्दर हरि उहाँलाई साक्षात्कार गर्ने यो इच्छा एकदम तीव्र रूपले जागेर आयो, तीव्र रूपले जागेर आयो। त्यही भएर हरिकथा सुन्नु, भागवत कथा सुन्नु शुद्ध भक्त वैष्णवहरूको मुखारविन्दबाट भनेर बताइएको छ। अनि त्यसपछि आएर नारद मुनिले सेवा पनि गर्ने गर्नुहुन्थ्यो। जब आमाले ती साधु पुरुषहरूले जुन खानुभएको जुन प्रसादमको जुन थाली छ, पत्ता छ, त्यो पत्ता सफा गर्ने गर्नुहुन्थ्यो र त्यो पत्तामा जुन भक्तहरूको वैष्णवहरूको उच्छिष्ट प्रसाद थियो, त्यो प्रसाद नारद मुनिले सेवन गर्ने गर्नुहुन्थ्यो। हेर्नुहोस् है, किन भन्दा कथामा सुन्यो नि कि भक्तको उच्छिष्ट, वैष्णवहरूको उच्छिष्ट खानाले पनि हरिभक्ति प्राप्त हुन्छ, यसमा यति शक्ति बल हुन्छ भनेर नारद मुनिले सुन्नुभएको थियो। त्यही अनुसार तिनै भक्तहरूको उच्छिष्ट सेवन गर्नुभयो। हृदयमा हरिको दर्शन गर्ने तीव्र लालसा भयो र यो लालसा यति बढ्दै गयो, यति बढ्दै गयो कि एक दिन जब भक्तले लालसा राख्दछ त्यसपछि हरिले पनि आफूलाई प्राप्त गर्ने त्यस्तो मार्ग दिनुहुन्छ। हेर्नुहोस्, लालसा जबसम्म इच्छा, जीवमा इच्छा आउँदैन, जबसम्म श्री राधा कृष्णलाई प्राप्त गर्ने हाम्रो हृदयमा चाहना हुँदैन, तबसम्म उहाँले पनि केही गर्न सक्नुहुन्न। तर यदि चाहना हुन्छ भने प्रिय महानुभाव, उहाँ पनि आतुर हुनुहुन्छ, हामीभन्दा सयौँ गुणा आतुर हुनुहुन्छ, कसरी हामीहरूलाई उहाँको धाम लिएर जाने, उहाँको चरण सानिध्य प्रदान गर्ने भनेर। हामीहरूलाई जति दुःख लागिरहेको छ यो माया जगतमा बसेर 84को चक्कर, यो भवसागरमा डुबेर, योभन्दा पनि ज्यादा दुःख त हाम्रो यो दयनीय अवस्था देखेर हाम्रा प्यारा राधा कृष्णलाई दुःख लागिरहेको छ। त्यस कारणले गर्दा उहाँ हाम्रो दुःख देख्न सक्नुहुन्न, हामीलाई छिटोभन्दा छिटो यो भयानक दुःख महासागरबाट उद्धार गर्न चाहनुहुन्छ, हैन? त जब नारद मुनिकी आमालाई सर्पले ठुङ्ग ठुङ्गिदियो, त्यसपछि नारद मुनि एकदम खुसी हुनुभयो। के कारण खुसी हुनुभयो? मैले भर्खरै भने कि नारद मुनिले विचार गर्नुभयो, ल अब म बन्धन मुक्त भएँ, अब मेरो बन्धन केही पनि छैन। उहाँ त एकदम अब स्वतन्त्र हुनुभयो, अलिकति एक थोपा आँसु पनि झार्नु भएन। आफ्नी आमा, एकमात्र सहारा आमा जो सर्पको ठुङ्गाइबाट मर्नुभयो, तर पनि एक थोपा आँसु नझर्नु भनेको उहाँको हृदयमा हरिप्राप्ति, श्रीकृष्णको प्राप्तिको कस्तो तीव्र लालसा रहेछ, हैन? बच्चाहरू कोही बाँच्न सक्छन्, रहन सक्छन्, आफ्नी आमाले छोडेर जाँदा रोएर कराएर, हैन, कस्तो गर्छन् बच्चाहरू, सामान्य बच्चाहरू जसमा श्रीकृष्ण प्राप्तिको लालसा हुँदैन, हैन, रुन्छन् नि। त नारद मुनिमा यस्तो भएन, हेर्नुहोस् है। त त्यसपछि नारद मुनि के गर्नुभयो? नारद मुनि जङ्गलमा जानुभयो, एक्लै जङ्गलमा, घनघोर जङ्गलमा। किन भन्दाखेरि कथामा सुन्नुभएको थियो श्री हरिलाई प्राप्त गर्नको लागि जङ्गलमा जानुपर्छ, उहाँको तपस्या ध्यान गर्नुपर्छ, किनकि सत्ययुगको घटना हो। सत्ययुगमा जङ्गलमा तपस्या गर्न जानु पर्थ्यो जो पनि। कलियुगमा त हरिकीर्तन गर्नु, भजन गर्नु त्यसैबाट प्राप्त हुन्छ, तर सत्ययुगमा ध्यान गर्नै पर्थ्यो, जङ्गल जानै पर्थ्यो। ध्रुवजी महाराज जङ्गल जानुभयो, सबै जङ्गल जानुभयो। त्यो बेला राजा महाराजा पनि जानु पर्थ्यो, जङ्गल नगइकन भगवत प्राप्ति हुँदैन थियो। उहाँ सिधा जङ्गल जानुभयो, घनघोर जङ्गल थियो, बाघ भालु चितुवाले भरिभराउ थियो, विभिन्न किसिमका बोट वृक्षहरू थिए, साल थिए, सिमल थिए, अनेक किसिमका ठुला ठुला बडे बडेमाका राम्रा राम्रा वृक्षहरू, बडा सुन्दर जङ्गल, बडा सुन्दर प्रदेश नगर हुँदै उहाँ चाहिँ कहाँ कहाँ पुग्नुभयो, जङ्गलको भित्री भागमा पुग्नुभयो र एउटा वृक्ष तल यसो विश्राम गर्न भनी बस्नुभएको थियो। हृदयमा तीव्र हरिको दर्शन गर्ने लालसा थियो, ध्यानमग्न हुनुहुन्थ्यो। त्यही बेलामा के भयो भन्दाखेरि बस एक निमेषका लागि, एकै सेकेन्डको लागि दयालु श्रीकृष्णले दर्शन दिनुभयो। धेरै बेर होइन, एक सेकेन्डको लागि नारदजीलाई दर्शन दिनुभयो। त्यो एक सेकेन्डको दर्शन पाएर नारदजी यति छटपटाउन थाल्नुभयो, यति छटपटाउन थाल्नुभयो, उहाँको सुन्दर रूप, उहाँको पीताम्बर धारण गर्नुभएको, करोड कामदेवहरूलाई पनि मोहित पारिदिनुहुने, अत्यन्त सुन्दर करोड चन्द्रमा समान, त्योभन्दा पनि ज्यादा सुन्दर मुखमण्डल हुनुभएका, प्रियतम श्याम सुन्दरको दर्शन जब प्राप्त गर्नुभयो त्यसपछि उहाँमा छटपटाहट बढ्न थाल्यो। ओहो लौन नि, मैले के देखेँ, मैले भगवानको यस्तो सुन्दर दर्शन पाएँ, ल म फेरि पनि पाउन चाहन्छु भनेर त्यसपछि आकुल व्याकुल भएर जङ्गलमा भौतारिनु भयो। ओहो हेर्नुहोस् त, एक सेकेन्डको दर्शन प्राप्त गर्दाखेरि व्यक्ति पागल हुँदो रहेछ। श्रीकृष्ण कति सुन्दर हुनुहुन्छ होला, कसैले वर्णन गर्न सक्छ? कति सुन्दर हुनुहुन्छ त्यसको कुनै शब्दमा वर्णन गरेर साध्य छैन। चित्रकारहरूले त चित्र बनाउने कोसिस गर्नुभयो शास्त्रमा बताइए अनुसार, तर यदि श्रीकृष्णलाई यथार्थमा यदि कोही भाग्यमानीले भक्ति भजन गरेर सफल भएर देख्न सक्दछ भनेदेखि ओहो, एकछिन पनि यो आँखालाई झिमिक्क गर्न मन लाग्दैन रे। जस्तै गोपिनीहरूले ब्रह्माजीलाई श्राप दिनुहुन्थ्यो रे, श्राप गर्नुहुन्थ्यो रे, हे ब्रह्माजी कस्तो शरीर बनाउनु भयो, श्रीकृष्णको सौन्दर्य यसो हेरिरहँ भन्छु आँखा झिमिक्क झिमिक्क गर्नुपर्छ, कस्तो आँखा बनाउनु भयो तपाईँले, यस्तो आँखा बनाउनु भएको भए कति राम्रो हुन्थ्यो, आँखा झिमिक्कै गर्नु नपर्ने भनेर गोपिनीहरूले ब्रह्माजीलाई यसो गाली गर्नुहुन्थ्यो रे। त्यति सुन्दर हुनुहुन्थ्यो रे श्रीकृष्ण, जसको नामै श्याम सुन्दर। अरे भगवान गीतामा के बताइयो, अहम सर्वस्य प्रभव, सम्पूर्ण कुरा मैबाट आउँछन्, उहाँ सम्पूर्ण कुराको परम हुनुहुन्छ, त उहाँ सौन्दर्यमा पनि परम हुनुहुन्छ, परम, उहाँभन्दा माथि सुन्दर कोही पनि हुनुहुन्न, किनभने सम्पूर्ण सुन्दर कुराहरू उहाँबाटै आएका छन् भनेदेखि उहाँ कति सुन्दर हुनुहुन्छ त्यसको वर्णन गरेर साध्य छैन। त नारद मुनि जब श्रीकृष्णको यसो एकैछिन एक सेकेन्ड जुन बिजुली चम्किँदाको समय छ नि, बिजुली चम्किए जति समयको त्यो दर्शन पाएर श्रीकृष्णको फेरि दर्शन गर्ने उहाँमा यति लालसा बढ्यो, यति व्याकुलता बढ्यो, उहाँ छटपटाउँदै फेरि वृक्ष वृक्षलाई सोध्दै, फेरि पशु पशुलाई सोध्दै, हे हरिण तिमीले भगवान्लाई देख्यौ, हे वृक्ष तिमीले देख्यौ, ओहो भनेर त्यसपछि आएर छटपटाएर उहाँ जङ्गल जङ्गलमा भौतारिनु भयो। हेर्नुहोस् त फेरि पुनः भगवान्ले दर्शन दिनुभयो, तर यसपटक भने अब रूपमा दर्शन दिनु भएन, उहाँले आवाजमा दर्शन दिनुभयो। श्रीकृष्णले भन्नुभयो, हे नारद, तिमीले जुन मेरो दर्शन गर्यौ त्यो दर्शन यस जन्मका लागि यति नै, यति नै नारद, तर अब अर्को जीवनमा तिमीले मेरो पुरा दर्शन प्राप्त गर्ने छौ, त्यसको लागि तिमीले यस जीवनमा भजन गरेनौ, मेरो जुन स्वरूप तिमीले देख्यौ त्यही स्वरूपमै आफ्नो पुरा मन लगाएर मेरो भक्ति गर्नु र तिमीले आगामी जन्ममा मलाई नै प्राप्त गर्ने छौ, तर यस जन्मको लागि यति नै भनेर श्रीकृष्णले भन्नुभयो। तब नारद मुनि त्यही स्वरूपलाई आफ्नो हृदयमा धारण गरेर त्यही स्वरूपको भजन गर्नुभयो, स्मरणमा लीन रहनुभयो र आगामी जीवनमा उहाँ वीणा बजाउने नारद मुनि भएर प्रकट हुनुभयो, जसले राधिका रमण नाम गाइरहनुहुन्छ। नारद मुनि राधाकृष्णका महान भक्त हुनुहुन्छ। हुन त नारद मुनिले नारायण नारायण भन्नुभएको हामी सुन्ने गर्दछौँ, तर यथार्थमा कुनै युगमा नारद मुनि नारायण गाउनुहुन्छ सत्य युगमा, तर यो कलियुगमा नारद मुनिले राधा कृष्णको नाम गाउनुहुन्छ। शास्त्रमा बताएको छ नारद मुनिले युग अनुसारको भगवानको नाम गाउनुहुन्छ, तर कलियुगमा नारद मुनिले हरे कृष्ण महामन्त्र गाउनुहुन्छ भनेर शास्त्रमा बताइएको छ। नारद मुनि महान कृष्ण भक्त हुनुहुन्छ। एक नारद वैकुण्ठवासी नारायणका भक्त हुनुहुन्छ रे, एक नारद गोलोक वृन्दावनवासी राधा कृष्णको भक्त हुनुहुन्छ रे। नारद पनि दुई तीन किसिमको हुनुहुन्छ भनेर हाम्रो शास्त्रमा बताइएको छ। तर जो श्रीकृष्णले यहाँ दर्शन दिनुभयो उहाँ नारद श्री राधा कृष्णका भक्त हुनुहुन्छ भनेर आचार्यहरू बताउने गर्नुहुन्छ। हेर्नुहोस् है त प्रिय महानुभाव, यति एक दर्शन भगवानले आफ्ना भक्तहरूलाई कुनै न कुनै रूपमा दर्शन दिएर के गर्नुहुन्छ भनेर लोभ्याउनुहुन्छ, लोभ्याउनुहुन्छ। सुरु सुरुमा भक्ति गर्दा खुब आनन्द आउँछ, कुनै न कुनै रूपमा उहाँले रस दिनुहुन्छ, अब त्यसपछि त्यो रस हटाइदिनुहुन्छ। अब त्यो रस पाउनको लागि अब उसले तीव्र भक्ति गर्नुपर्छ। त्यही भएर भक्त त्यो रस पाउनको लागि अब एकदम तीव्र भजन भक्ति गर्दछ र नभन्दा नभन्दै उसले प्राप्त गर्दछ। त नारदजीको कथाबाट हामीहरूले यही सुन्दछौँ कि प्रभु अत्यन्त कृपालु हुनुहुन्छ, जसरी हुन्छ भक्तलाई आफूमा ल्याउने उहाँले अनेक कोसिस गर्नुहुन्छ। किन भन्दा अब संसारमा जीवहरू भवसागरमा जेलिएका छन्, मुक्त गर्न बडा कठिन छ। त्यसको लागि त जीव आसक्त हुनु पर्यो नि प्रभुप्रति, होइन? संसारमै आसक्त भएपछि कसरी जान सकियो, होइन? त प्रिय महानुभाव, अब कस्ता व्यक्तिहरूलाई सर्पले ठुङ्दछ? विले वात रुक्रम विक्रमान ये न शृण्वतः कर्णपुटे नरस्य जिह्वा सते दुर्दुरीके वसुत न चोप गायत्युरुगाय गाथा। त शुकमुनि अगाडि बताउनुहुन्छ हाम्रा एक एक इन्द्रियहरू व्यर्थ साबित हुन्छन् रे। कुन बेला? शुकमुनि अगाडि बताउनुहुन्छ श्री श्री राधा कृष्णको मधुर प्रेमभरि लीला कथा नसुन्ने व्यक्तिको कान सर्प बस्ने बिल अर्थात् प्वाल जस्तै हो भनिएको छ है। बिले बातो रुक्रम विक्रमान यहे, बिल भनेको प्वाल जहाँ सर्प बस्दछ। ध्यान दिएर सुन्नुहोस्, अब कसरी सर्पले टोक्छ हेर्नुहोस्। शुकजी महाराज अगाडि बताउनुहुन्छ, राधा कृष्णको मधुर प्रेममय लीला कथा नसुन्ने व्यक्तिको कान भनेको सर्प बस्ने बिल अर्थात् प्वाल जस्तै हो। व्याख्याकार अगाडि बताउनुहुन्छ, मानिसहरू विषय वार्ता सुन्नमा लिप्त छन्, अर्थात् संसारी विषय वार्ता, अनेक किसिमका विषयहरू छन् नि, खाने लाउने सम्भोग गर्ने आदि विषयहरूको कुरा नै मान्छेहरू सुनिरहेका छन्, विषय वार्तामै लिप्त छन्। तर त्यही विषय गर्तमा कालरूपी सर्प लुकेर बसिरहेको छ भनिएको छ। यो हाम्रो शास्त्रमा बताइएको छ। यो संसारमा जति पनि विषयरूपी चर्चाहरू छन् हाम्रो कानले सुनिरहेको छ र यो कानभित्र त्यो सर्प लुकेर बसिरहेको छ। र विषय भनेको विष हो, विष, यो सर्पको विष हो। त्यस कारणले गर्दाखेरि यो सर्प कुनै न कुनै बेला निस्किएर त्यो व्यक्तिलाई टोक्दछ, उसैको कानबाट निस्किएर टोक्दछ अरे र उसलाई यमलोक पुर्याइदिन्छ, त्यो व्यक्तिलाई थाहा पनि हुँदैन। हेर्नुहोस् है, अनि त्यसपछि कठोर यम यातना भोग्नुपर्छ। 84 लाखको जन्म अत्यन्त खतरनाक दुःखदायी भोग्नुपर्ने हुन्छ, त्यसको कुनै निश्चय हुँदैन। विभिन्न किसिमका त्रितापहरू भोग्नुपर्ने हुन्छ। कारण किन? किनकि यो कानले कृष्णको कथा नसुनेको भएर यो कानमा सर्प आएर बस्छ अरे। अब सर्प कुन कोब्रा सर्प, यो सर्प त्यो सर्प होइन, बरु त्यो कोब्रा सर्प आदिले टोक्यो भनेदेखि त्यसको औषधि खुवाएर निको गर्न सकिन्छ। तर विषय वार्ता सुन्ने, संसारी जुन कथाहरू, संसारी जुन अनेक किसिमका आहार निन्द्रा भय मैथुनसँग सम्बन्धित कुराहरू यो कानमा जब हामी टन्न थुनेर राख्दछौँ, जब यो सर्पले ठुङ्दछ त्यसपछि त्यसको कुनै औषधि नै छैन भनिएको छ। सिधा नरक जान्छ व्यक्ति भनिएको छ। अब कति व्यक्तिहरू नरक जाँदैछन्। र त्यसै गरी दोस्रो नम्बरमा रहेको छ जिब्रो। स्पष्ट रूपमा बताएको छ जिह्वा सती दुर्दुरिकेव, अर्थात् शुकजी महाराज बताउनुहुन्छ, हे सुत, कृष्ण कथा नसुन्ने जिब्रो असती हो, अर्थात् असती नारी समान निन्दनीय रे, भ्यागुताको जिब्रो जस्तो हो रे यो जिब्रो। यदि यो जिब्रोले कृष्णको कथा गाउँदैन, कीर्तन गर्दैन भने भ्यागुताको जिब्रोले सास लिँदाखेरि पनि टर्र गर्छ रे, सास फाल्दाखेरि पनि टर्र गर्छ रे। हाम्रो जिब्रो पनि त्यस्तै भ्यागुताको जिब्रो जस्तो हुन्छ रे, खालि टरटर मात्र गरिरहने, अझ चर्को चर्को स्वरमा, अझ एफएममा, अझ पुरा युट्युबमा, अझ सबैतिर ठुल्ठुलो माइक लाएर हामी चाहिँ विषय वार्ता गर्दछौँ, विषयको कथा गर्दछौँ, भाषण गर्दछौँ। जसले जति जति चर्को स्वरमा यो संसारी विषय वासनाको जुन चाहिँ चर्चा गर्दछ, कथा गर्दछ, त्यति त्यति कालरूपी सर्प आकर्षित हुन्छ, उसलाई खान ठुङ्न भनेर आउँछ। जसरी भ्यागुताको आवाज सुनेर जुन सर्प आकर्षित हुन्छ नि, हो त्यस्तै कालरूपी सर्प आउँछ र त्यो भ्यागुतालाई टप्प टिपेर खान्छ भनिएको छ। त्यसरी संसारमा जति पनि मानिसहरू जसको जिब्रोले कृष्णको कीर्तन गरिरहेका छैनन्, कृष्णको लीला कथा गरिरहेका छैनन्, ती व्यक्तिहरू सब यो कालरूपी सर्पद्वारा मारिनेछन् भनेर बताइएको छ भागवतमा। र अर्को शिर, जसको शिरले राधा गोविन्दको चरणलाई ढोक्दैन, त्यो शिर भनेको भार हो र त्यो भार निश्चित रूपले भवसागरमा डुब्नेछ भनिएको छ। हेर्नुहोस् त, यो शिर आफैमा भार छ, जसले राधा कृष्णको चरणमा ढोक्दैन, त्यसमा पनि यो शिरमा पत्नी, पुत्र, घरबारको अनेक भारहरू थोपरिएको छ। अब भन्नुहोस्, जो व्यक्ति समुद्रमा डुब्न लागेको छ, अझ त्यो व्यक्तिको जुन चाहिँ खुट्टामा ढुङ्गा बाँधेपछि के होला? बाहिर निस्कन सक्छ? निस्कन सक्दैन। अझ त्यसमा पनि हिरा, मोती, मुक्ता, मणिक्य आदिले जुन जडित जुन मुकुन्डो छ अथवा मुकुट छ, त्यो मुकुट लगाएको राजा त कसरी फस्ला? हेर्नुहोस् है, संसारी यी वैभवहरू बटुल्नमा हामी लागे परेका छौँ। हामी त निश्चित रूपले डुब्छौँ डुब्छौँ, हामी उम्कन सक्दैनौँ। त्यसकारण संसारका जति पनि झुठा वैभवहरू छन्, मान प्रतिष्ठा छन्, यो धन सम्पत्ति, यसको मोहको पछाडि नलाग्नु होला। हामी डुब्छौँ डुब्छौँ। यो धेरै धन सम्पत्ति हो, हामीहरूलाई जीवनयापन गर्नलाई चाहिन्छ, तर अधिक भयो भनेदेखि त्यसले झन् हामीहरूलाई संसार सागरमा डुबाउँदछ भनिएको छ। महाभारत शास्त्रमा बताइएको छ, एकोपि कृष्णस्य कृतः प्रणामो दशस्वमेधावृतेन तुल्यः दशाश्वमेधी पुनरेति जन्म कृष्ण प्रणामी न पुनर्भवाय। अर्थात् यसको अर्थ के हो तपाईँले ध्यान दिएर सुन्नुहोला। 10 अश्वमेध गर्ने व्यक्तिको यो संसारमा पुनर्जन्म हुन्छ अरे, उसले पुनर्जन्म लिन्छ 10 अश्वमेध यज्ञ गर्ने व्यक्तिले पनि। तर एकचोटि पनि कृष्णलाई प्रणाम गर्ने व्यक्तिको यो संसारमा पुनर्जन्म हुँदैन। शान्ति पर्व महाभारतमा बताइएको छ, कृष्ण प्रणामी न पुनर्भवाय। अब कृष्ण प्रणामी भन्ने बित्तिकै यहाँहरूले कुनै प्रणामी भन्ने त्यस्तो सेक्ट सम्झनु भयो होला, त्यो होइन। यो महाभारतको श्लोक हो कि जसले पनि राधा कृष्णलाई प्रणाम गर्दछ अब उसको पुनर्जन्म हुँदैन। हेर्नुहोस् त, एकचोटि जसलाई प्रणाम गर्नाले अब पुनर्जन्म हुँदैन रे। ल, बरु 10 अश्वमेघ यज्ञ गर्ने व्यक्तिको पुनर्जन्म हुन्छ भनियो। अब यस्ता दयालु भवसागरबाट तुरुन्त उद्धार गरेर आफ्नो चरण सानिध्य प्रदान गर्नुहुने राधा कृष्णको जसले चरणाश्रय लिँदैन, जसले चरणमा ढोग्दैन, त्यो व्यक्ति कति अभागी होला, त्यसको शिर कति अभागी शिर होला। यो हाम्रो भागवतमा बताइएको छ। झुक्दै झुक्दैन, यस्तो घमण्डी भएर, है नास्तिक भएर भगवान सगवान छैन, भगवान सगवानलाई किन ढोग्ने भन्दछन्। अनेक मूर्ख विचारको आश्रय लिएर मानिसहरू आजकल एकदमै नास्तिक भइरहेका छन्। यस्ता दयालु राधा कृष्णलाई ढोग्दैनन्, पूजा गर्दैनन्, मानव जीवन व्यर्थ गुमाउँदछन्। त्यसै गरी हात हेर्नुहोस्, यो हात के हो रे भन्दाखेरि मरेको लासको हात समान हो रे, जुन हातले राधा माधवको सेवा गर्दैन, गुरु वैष्णवको सेवा गर्दैन। र त्यसै गरी आँखा भनेको त्यो मयुरको प्वाख जस्तो हो रे, केवल हेर्नको लागि मात्र हो रे, जसले राधा कृष्णको दर्शन गर्दैन, वैष्णवहरूको दर्शन गर्दैन। र त्यसै गरी पाउ जुन राधा कृष्णको मन्दिर दर्शन गर्न जाँदैन, वृन्दावन धाम दर्शन गर्न जाँदैन, सत्सङ्गमा जाँदैन भनेदेखि त्यो पाउ भनेको त्यो वृक्ष जस्तो हो रे। कस्तो वृक्ष? जसलाई काठे दाइले आएर च्वाट्ट पारेर काटिदिन्छन् र भुइँमा ढालिदिन्छन्। त्यसै गरी मृत्यु रूपी जुन दाजु आएर यस्तो व्यक्तिलाई च्वाट्टै पारेर काटिदिन्छन्, कहिले नउठ्ने गरी, जसले आफ्नो खुट्टा वृन्दावन धाम जानको लागि उपयोग गरेन, जसले आफ्नो खुट्टा राधा माधवको दर्शन गर्नको लागि उपयोग गरेन। धिक्कार छ यस्तो खुट्टा, धिक्कार छ यस्तो कान, धिक्कार छ यस्तो आँखा, धिक्कार छ यस्तो नाक, जसले भगवानलाई चढाएको तुलसीको सुगन्ध लिनलाई प्रयोग गरेन, केवल सेन्ट अत्तरको सुगन्ध मात्र लिनलाई प्रयोग गर्यो। धिक्कार छ। यी पुरा इन्द्रियले राधा माधवको सेवा गरौँ। हेर्नुहोस्, यो मानव शरीर यति दुर्लभ छ, यति दुर्लभ छ, यति दुर्लभ छ। पशु पक्षीहरूले भक्ति भजन गर्न पाउँदैनन्, मानव शरीरले मात्रै पाउँछ। तर मानव शरीर पाएर पनि जसले राधा माधवको भक्ति भजन गरेन उसको जीवन व्यर्थ भयो, सर्पले ठुङ्गेर मार्नेछ। सर्प भनेको काल। हेर्नुहोस्, कोब्रा सर्पले ठुङ्गेको बरु त्यो उतार्न सकिन्छ औषधि खुवाएर, तर यो भयानक कालले जब कसैलाई ठुङ्दछ त्यसको रक्षाको कुनै उपाय छैन। रक्षा त केवल राधा माधवले गर्न सक्नुहुन्छ। अझै पनि, अझै पनि, अझै पनि समय बितिसकेको छैन, अझै पनि सास अलिअलि बाँकी छ। तुरुन्त पश्चाताप गरेर राधा माधवको चरण सेवामा लागिहालौँ, जीवन खेर नफालौँ। यो भागवतको निचोड हो। जय जय श्री राधे।
हाम्रो यस दिव्य युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथै यो घन्टी पनि दबाइदिनु होला ताकि यस्तै यस्तै अद्भुत भिडियोहरू यहाँहरूले सुरुमै हेर्न पाउनुहुनेछ।